अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार नयाँ सर, के छ हालखबर? कस्तो पढाउँदै हुनुहुन्छ?
पढाइ त ठिक छ, सबै कुरा ठिक छ अध्यक्षज्यू, तर मलाई केही कुरा चाहिँ ठिक लागेन।
हजुर, कस्तो कुरा ठिक लागेन सर, भन्नुहोस् न।
अध्यक्षज्यू, म कुन देशमा छु?
नेपालमा।
अध्यक्षज्यू, म को हो?
तपाईँ नेपाली?
अनि म कुन देशको स्कुलमा पढाउँछु अध्यक्षज्यू?
नेपालको।
अनि हामीले बोल्ने भाषा चाहिँ कुन भाषा हो अध्यक्षज्यू?
नेपाली भाषा नि। किन सोधिरहनु भएको यस्तो प्रश्न?
अनि नेपालमा रहेको स्कुलमा नेपालीका छोराछोरीले पढ्छन् भने त्यहाँ नेपाली बोल्न पाइँदैन? के सिकाउँदैछौँ हामी? हाम्रो मातृभाषा चाहिँ के हो अध्यक्षज्यू?
नेपाली।
अनि हाम्रा बच्चाहरूलाई, हाम्रा सन्तानलाई, हाम्रा पुस्तालाई हामीले सिकाउने चाहिँ के हो? तपाईँ यो गाउँपालिकाको अध्यक्ष र यही गाउँपालिकाभित्र रहेको सरकारी विद्यालयको व्यवस्थापन समितिको सल्लाहकार। त्यो विद्यालयमा कतिजना विद्यार्थी पढ्छन् तपाईँलाई थाहा छ? एकजना। शिक्षाको नाममा व्यापार गर्न तपाईँलाई जनताले यो पालिकाको अध्यक्षमा चुनेका होइनन्। गरिब जनताका छोराछोरीले गुणस्तर र सर्वसुलभ शिक्षा पाउनुपर्छ भन्नका लागि तपाईँलाई यो पालिकाको अध्यक्षमा चुनेका हुन्।